नमस्कार साथीहरू, आज असार 9 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको पोखरा फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि करिब 5.37 अङ्कले बजार घटेर 4 अरब 37 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ र बजार केही साइडवेज चले जस्तो अवस्था देखिन्छ हिजो आजको बजारको ट्रेन्डलाई हेर्दा। तर एउटा सेक्टर फाइनान्स सेक्टर एकदमै बुम बुम भएको अवस्था छ। के हुँदैछ फाइनान्स सेक्टरमा, किन यसरी फाइनान्स सेक्टरमा चमक आइराखेको छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै फाइनान्स सेक्टर अन्तर्गत एउटा कम्पनी पोखरा फाइनान्स कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा र थर्ड क्वार्टरको रिपोर्टलाई हेर्दाखेरि कस्तो छ यो कम्पनी, अहिले के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ र फाइनान्स सेक्टरको अबको गन्तव्य के हुन सक्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा अबको यात्रा गन्तव्य कतातिरको हुन सक्छ भन्ने बारेमा पनि चर्चा गर्ने जमर्को गरेका छौँ र तपाईँहरूको महत्त्वपूर्ण यो समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई न्युट्रलको 53.12 मा पुगेर बन्द दिएको छ, जबकि प्रिभियस क्लोजमा 53.97 मा थियो भन्ने कुरा जानकारी गराइसकेपछि आज नेप्से 0.25 प्रतिशतले घटेर 2062.94 अङ्कमा आइपुगेको छ। Sensitive floats and float banking घट्दै गर्दा ट्रेडिङ सेक्टर बढेको रहेछ। Hotel and tourism, development, hydro power घट्दा फाइनान्स आक्रामक तरिकाले बढेको छ। 5.49 प्रतिशतले फाइनान्स सेक्टर बढेको छ। अरू बाँकी अदर सेक्टर बाहेक सबै सेक्टरहरू घटेका रहेछन् भन्ने कुरा म तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु भने आजको दिनमा टप गेनरमा गणपति माइक्रो फाइनान्स, त्यस्तै गरी एमकेजेसी, आरएलएफएल, त्यस्तै गरी यो साधना लघु वित्तीय संस्था, एनएफएस, बिएनएससी, बिएम, मन्दाकिनी, पोखरा फाइनान्स, त्यस्तै गरी एसआइएफसिएल, सेन्ट्रल समृद्धि फाइनान्स लगायतका कम्पनीहरू आजको दिनमा टप गेनरमा रहेछन्। आज मात्र बोनस नदिने भनेर घोषणा गरेको आरएलएफएल रिलायन्स फाइनान्सले चाहिँ 10%ले सर्किट हानेर बन्द दिएको छ र अब हाम्रा लगानीकर्ताहरू पुरै जुवाडे भएको अवस्था यो फाइनान्स सेक्टरको बढाइले देखाइराखेको छ। जुन कम्पनीले बोनस दिन्न भन्छ त्यही कम्पनीले सर्किट हान्छ। पहिला बोनस दिने कम्पनीले सर्किट हान्थे, अहिले त बोनस घोषणा नगर्ने कम्पनीले सर्किट हान्ने अवस्था नेपालको शेयर बजारमा क्रिएट भएको छ भने आजको दिनमा टप लुजरमा चाहिँ यो ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेड रहेछ। त्यस्तै गरी यो sunrise blue chips fund, KMCD भनेको कालिका लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी उपकार लघु वित्त, त्यस्तै गरी बाराही हाइड्रो पावर, त्यस्तै गरी उन्नति सहकारी लगायतका कम्पनीहरू आज लुजरमा रहेछन्। धेरैजसो आज माइक्रो फाइनान्स कम्पनीहरू लुजरमा रहेछन्। टप टर्नओभरमा पोखरा फाइनान्स रहेछ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न गइराखेका छौँ। त्यस्तै गरी Nepal finance, RFL, mountain energy, Mandu, त्यस्तै गरी यो समृद्धि फाइनान्स, एनआरएन, यो प्रोग्रेसिभ फाइनान्स, गोर्खा फाइनान्स, त्यस्तै गरी मल्टिपर्पज फाइनान्स लगायतका कम्पनीहरू धेरैजसो आज टप टर्नओभरमा फाइनान्स कम्पनी रहेछ भने एक नम्बरमा सबै सेक्टरलाई उछिन्दै फाइनान्स सेक्टर एक्लैले आज कतिको कारोबार गरेछ भन्दा 1 अरब 27 करोड 23 लाख 45 हजार 909 टोटल टर्नओभरको यति ऊ एक्लैले कारोबार गरेको रहेछ भने hydro power, micro finance, other investment, development, manufacturing, commercial bank लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सेलिङ छ, 45 सेलिङ छ, 42 बाइङ छ, 34 सेलिङ छ, 41 बाइङ छ, 65 बाइङ छ, 38 बाइङ छ, 49 सेलिङ छ, 57 सेलिङ, 56 सेलिङ। यसरी टप 10 ब्रोकरमा 1 2 3 4वटा ब्रोकरको बाइङ प्रेसर रहेछ, जबकि गत बिहिबार एउटा ब्रोकरको मात्र बाइङ प्रेसर थियो। आज कम्तीमा 4वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने अरू बाँकी 6वटा ब्रोकरको सेलिङ रहेछ। बजारमा सेलिङ पक्ष बढी हाबी छ भन्ने कुरा यहाँबाट तपाईँहरूलाई जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा नेप्सेले डाउन ट्रेन्ड समातेको अवस्था देखिन्छ, किन भन्दा पहिलाको लो भन्दा पनि आज तल गएर बन्द दिएको छ र आज स्पिनिङ टप प्रकृतिको रेड क्यान्डल फर्मेसन गरेको छ। लगानीकर्ताहरू इन्डिसिजन छन् भन्ने कुरा यो क्यान्डलले जानकारी गराइराखेको छ। 5.37 अङ्कले आज नेप्से इन्डेक्स घटेर अब नेप्सेको गन्तव्य कतातिर जाँदैछ त भन्दा 2030 देखि 2025 को एरियामा एउटा स्ट्रङ के छ त भन्दाखेरि सपोर्ट छ। एउटा माइनर सपोर्टलाई आज भत्काएर तल गएको छ। जुन सपोर्टमा यतातिर यी क्यान्डलहरूको रेसिस्टेन्ट थियो, यतातिर सपोर्ट थियो, यतातिर सपोर्ट थियो, यो क्यान्डलको पनि सपोर्ट थियो, यतातिर रेसिस्टेन्ट थियो, यता रेसिस्टेन्ट थियो, यता सपोर्ट थियो, यता सपोर्ट थियो, यता सपोर्ट थियो, यता रेसिस्टेन्ट थियो। एकदम स्ट्रङ अबको सपोर्ट र रेसिस्टेन्ट एरिया भनेको 2030 देखि 50 को एरियामा हो। अझै मार्केट असारे प्रेसरबाट अझै घट्यो भने मार्केटको यात्रा चाहिँ 2030 देखि 2050 सम्म आउन सक्छ। र अब असारको यो प्रेसरले बजार हिजो आज घटेको हो वा ट्याक्स आतङ्कले हो? ट्याक्स आतङ्कको कुरा त अब बुझिसक्यो होला लगानीकर्ताले। ट्याक्सले यो वर्ष केही पनि बजारलाई असर गर्दैन। अब आउने वर्षको बजेटमा के कुरा आउँछ त्यसले मात्र बजारमा ट्याक्सको आतङ्क फैलेला, नभए यसपालिको लागि ट्याक्सको कुनै आतङ्क हामीले मान्नु पर्दैन। अब असारको यो क्लोजिङ महिना भएको हुनाले यो महिनामा चाहिँ अलिकति सामा ब्याज तिर्नुपर्ने, ट्याक्स तिर्नुपर्ने आदि इत्यादि कारणले गर्दा केही सेलिङ आउन सक्छ र सेलिङ आयो भने बजार चाहिँ त्यही 2030 देखि 50 सम्म आउन सक्छ कि भन्ने हामीलाई लाग्दछ। अब माथि जानको लागि यो जुन यो नियर ट्रेनको डाउन ट्रेन अहिले सुरु भएको छ, अब यो ब्रेकआउट गर्नु पर्यो, यो ट्रेन लाइन जुन अप्पर बेन्ड ब्रेकआउट गर्नु पर्यो र एकदमै माइनर रेसिस्टेन्ट भनेको 2090 देखि 2100 को एरिया छ। त्यस पछाडिको स्ट्रङ रेसिस्टेन्ट भनेको यो यस पछाडिको 2125 देखि 2150 को छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म यो लोबाट यो हाईमा फिबोनाची सपोर्ट तानेर हेर्दाखेरि 0.382लाई तोड्दै, अस्ति नै तोडेको थियो, आज त्योभन्दा माथि जान सकेन, स्पिनिङ टप क्यान्डल बनाउँदै अब 0.5 को यात्रामा यो नेप्से इन्डेक्स जान खोजेको हो कि जस्तो देखिन्छ, जुन 2053.01 मा। अबको स्ट्रङ सपोर्ट भनेको 2030 देखि 50 भनेर अगाडि नै भन्यौँ, किन भन्दा 0.618 चाहिँ 2029.32 मा छ, लगभग 2030 तिर छ। 0.5 कतिमा छ त भन्दा 0.5 भनेको 2053.01 मा छ। त्यसकारण यो नै अबको बजारको के हो त भन्दा सपोर्ट हो जस्तो हामीलाई लाग्दछ। अब रेसिस्टेन्टको कुरा मैले अगाडि नै बताइसकेको छु भन्ने जानकारी गराइसकेपछि अब बाँकी टुल्सबाट हेरौँ। पिभोटको बेस लाइनमा आज सपोर्ट लियो। बेस लाइन पनि के हुन्छ त भन्दा स्ट्रङ सपोर्ट हुनसक्छ। पिभोटको बेसलाइनभन्दा तल खस्यो भने फेरि यसले 1963 तिर देखाउँदैछ सपोर्ट 1, त्यो भनेको त्यस पछाडि फेरि 2030 भन्दा तल खस्यो भने त 1930 देखि 60 कै यात्रामा बजार जाने सम्भावना हुन्छ। तर 30 भन्दा तल नजाला भनेर आशा गरौँ, सकेसम्म यही पिभोटको बेसलाइनबाटै फर्केला भनेर आशा गर्न सकिन्छ भन्ने कुरा यहाँबाट राख्न चाह्यो भने सुपर ट्रेनले अस्ति नै सेल सिग्नल दिएको, त्यसपछि इचिमो क्लाउडको दोस्रो स्टेप सेल सिग्नल दियो, किन भन्दा बेसलाइनभन्दा तल गयो आज क्यान्डल। जब बेसलाइनभन्दा तल जान्छ भने यो दोस्रो स्टेप सेल सिग्नल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो बेसलाइनभन्दा तल गएपछि यो क्लाउडमा आएर सपोर्ट लिएर फर्कियो भने त्यही 2030-50 तिरबाट फर्कन सक्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने यताबाट हेर्दाखेरि अब यसको सपोर्ट कता देखाइरहेछ, 2062 देखि 2065 मा देखाइरहेछ। आजको क्लोजिङ कतिमा दियो त भन्दाखेरि 2062.94 मा दियो। अब यसको सपोर्ट जुन थियो यो चुकुलको सपोर्ट, त्यो सपोर्टलाई तोडेर तलतिर जान खोजेको अवस्था देखिन्छ। अब रेसिस्टेन्ट यसले माथि नै देखाइराखेको छ, 2134 देखि 2153 तिर देखाइराखेको छ भने यता ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा मैले यो चुकुलबाट जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बलिन्जर बेन्डको लोवर बेन्डसम्म क्यान्डल आउने अवस्था देखियो। लोवर बेन्ड 2051.43 मा छ, त्यही 50 सम्म बजार आएर फर्किन्छ कि भन्ने आशा गरौँ। अब यसरी तलतिरको डाउन ट्रेन्ड समात्यो भने फेरि यो बेन्ड चाहिँ भोलाटिलिटी चाहिँ डाउन ट्रेन्डमा हुन्छ। आज अलि सेलिङको भोल्युम परेको छ, हिजोको भन्दा अस्तिको भन्दा अलिक बढी सेलिङको भोल्युम परेको छ। आज 4 कतिको भोल्युम परेको थियो भन्दाखेरि 37 भन्दा माथिको भोल्युम परेको छ आजको दिनमा। यो सेलिङको भोल्युम हो भनेर हामीले बुझ्नु पर्यो। र न्युट्रल जोनभन्दा पनि तल आरएसआई गइसकेको हुनाले अब 40 सम्मै आउने हो कि आरएसआई भन्ने अवस्था पनि सिर्जित भएको छ। यहाँबाट फर्कन खोजेको थियो तर तलै झरेको छ। आरएसआईले पनि 40कै यात्रा गर्ला जस्तो अवस्था देखिन्छ। एमएसिडीबाट बेरिस क्रसओभर गरेर यस्तो यम प्याटर्न निर्माण गरेर यस्तो बेरिस डाइभर्जन क्रिएट गरेर तल झरेको छ र बारहरू लम्बिने क्रम सुरु भएको छ। अब जिरो लाइनभन्दा माथिबाटै फर्किए अति राम्रो हुन्थ्यो, अब कताबाट फर्किन्छ हेरौँ। अब यसले बाई सिग्नल दिनको लागि यहाँबाट फर्केर जिरो लाइनभन्दा माथिबाटै निलोले रातोलाई काटेर माथि जानुपर्छ भन्ने कुरा।
यहाँबाट राखिसकेपछि अब म तपाईलाई नेप्सेको अवस्थाको बारेमा त जानकारी गराएँ। नेप्सेमा अहिले असारे प्रेसिङ र करको पनि केही अलिअलि आतङ्क अझै पनि छ कि लगानीकर्तामा भने जस्तो देखिन्छ र सरकार मुखदर्शक बनिराखेको छ, बजार घटिराखेको छ, यो धितोपत्र बोर्ड अभिभावकविहीन भइराखेको छ। यस्तो अवस्थाले गर्दाखेरि हामी लगानीकर्ताहरू एकदमै टुरा भएका छौँ। यो कुरा अहिलेका अब सुन अर्थमन्त्रीले पनि बुझेनन्, अहिलेको मुखदर्शक सरकारले पनि बुझेन र अब राष्ट्र बैङ्कले बुझ्छ कि भन्ने आशा हामीले लिएका छौँ। अब मौद्रिक नीति जुन साउनको पहिलो हप्ता आउने भनिएको छ, त्यो मौद्रिक नीतिमा केही जुन क्यापहरू छन् शेयर बजारमा लगाइएका क्यापहरू, ती क्यापहरू खुकुलो गरिदियो अथवा हटाइदियो भने बल्ल बजारले अपट्रेन्ड समात्न सक्छ भनेर आशा लिन सकिन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूकै अनुरोधमा फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा फाइनान्स कम्पनी पोखरा फाइनान्स कम्पनीको अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा जानकारी गराउन खोज्दैछु। यसको पब्लिक सेयर 43.30 लाख युनिट रहेछ, 40%, प्रमोटर सेयर 64.95 लाख युनिट रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यसको इपिएस नेगेटिभ 22.23 अवस्था छ। हेर्नुहोस् त फाइनान्स सेक्टरको अवस्था के छ। तर हाम्रो बजार पुरै जुवाडे बजार बन्यो। फन्डामेन्टलिस्ट कम्पनी चल्दै नचल्ने यस्ता झन्डै मार कम्पनी जसले बोनस दिने पनि होइनन्, नेटवर्थ पनि राम्रो छैन, इपिएस पनि राम्रो छैन, पी रेसियोबाट एकदमै हाई ओभर भ्यालुडमा छन्, पिबिबी रेसियोबाट पनि ओभर भ्यालुडमा छन्। ग्रोथ रेट हेर्नुहोस् त, गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 581.69% यसको नेट प्रफिट घटेको छ। तर यिनै कम्पनीहरू बुम बुम छन्। अघि नै मैले भने रिलायन्स भन्ने कम्पनीले आज बोनस घोषणा गरेन, बोनस नदिने भन्यो, तर आजै त्यो कम्पनीले सर्किट हानेको छ। यसरी बजारलाई जुवाडे बनाइदिँदाखेरि, यो जुवाको खाल जस्तो बनाइदिँदाखेरि धेरै लगानीकर्ताहरू फस्न सक्ने सम्भावना हुन्छ। कसैको उक्साटमा लागेर भन्दा पनि तपाईँले ट्रेनलाई समातेर ती खेलाडीभन्दा पहिले निक्लन सक्नुहुन्छ, ट्रेनलाई समात्न सक्नुहुन्छ र उचित समयमा ट्रेन छोडेर तल झर्न सक्नुहुन्छ भने लाग्नुहोस्, नभए नराम्रोसँग यस्तोमा फस्न सक्ने सम्भावना हुन्छ। तपाईँले यसको फन्डामेन्टल देखिहाल्नुभयो। अब यसले आज यो एउटा ब्रेकआउट गरेको छ, यो जुन रेसिस्टेन्ट थियो त्यसलाई तोडेर 662तिर गएको छ। अब कुन ब्रोकरले सबभन्दा बढी यसको चाहिँ आज होल्डिङ गरेको छ भन्नुहुन्छ भने 58ले हेर्नुहोस्, 58ले 6.61.92 के होल्डिङ गरेको रहेछ। त्यसै गरी 45को छ, 38को छ, 57को छ, 34को छ, 4को 59 लगायतका ब्रोकरको बढी होल्डिङ छ भने यता चाहिँ 41 नम्बर ब्रोकरले आज सबभन्दा बढी बाई गरेको रहेछ, 42ले, 34ले, 58, 38 लगायतका ब्रोकरको बाई छ भने सेल गर्ने ब्रोकरमा 56 नम्बर, 43, 33, 41, 58 लगायतका ब्रोकरको सेल रहेछ भने एकोमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज धेरैजसो ब्रोकरले एकोमुलेसन गरेका रहेछन्, थोरै ब्रोकरको मात्र सेलिङ छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि यो चुकुल भन्ने पोर्टललाई सब्सक्राइब गरेर यसका विभिन्न फिचरहरूको बारेमा बुझेर अध्ययन गरेर सिकेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसमा हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो पोखरा फाइनान्स भन्ने कम्पनी फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले मेरो लगानीको यो एआई चार्टबाट फाइनान्स सेक्टरलाई विश्लेषण गर्दा यसले एउटा स्ट्रङ रेसिस्टेन्ट जोन जुन 2220 देखि 2320मा थियो त्यसलाई ब्रेकआउट गरेर आज मजाको बुलिस क्यान्डल बनाउँदै 128.54 अङ्कले बढेर 5.49%ले बढेर अर्को गन्तव्यतिर फाइनान्स सेक्टर लम्केको जस्तो देखिन्छ। 2680देखि 2750तिर फाइनान्स सेक्टर लम्केको देखिन्छ। अब यो सेक्टरमा एउटा बजारिया हल्ला के पनि छ भने फाइनान्स सेक्टरको फन्डामेन्टल त देखिसक्नुभयो, नाजुक अवस्था छ फन्डामेन्टलबाट विश्लेषण गर्दा। हामीले यो व्यवसाय गर्न सकेनौँ, यो बजारमा हामी ब्याङ्कसँग, डेभलपमेन्ट ब्याङ्कसँग प्रतिस्पर्धा गर्न पनि सकेनौँ। अहिले यो मन्दीको कारणले हामी एकदमै चल्नै गाह्रो भयो। हामीलाई चाहिँ कमर्सियल ब्याङ्कमा गाभ्ने नीति ल्याइदिन पर्यो भनेर राष्ट्र ब्याङ्क समक्ष निवेदन हालेको भन्ने पनि कता कता पत्र पत्रिकामा सामाजिक सञ्जालमा आएको थियो। त्यही कारणले फाइनान्स सेक्टरलाई मजाले बढाएर टोपी लगाउन पो खोजिएको हो कि त्यो कुरामा पनि हामी सचेत हुनुपर्छ। सचेत हुँदै ट्रेडिङ गर्नुहोस् है, एकदमै फस्ने तरिकाले ट्रेडिङ नगर्नुहोस्। फाइनान्समा लगानी नगर्नुहोस्, ट्रेडिङै नगर्नुहोस् भने होइन, फन्डामेन्टल रूपमा एकदमै कमजोर छन्, तपाईँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ, तर एकदमै सचेत भएर उचित समयमा निक्लने गरी यो सेक्टरमा, यस सेक्टरका कम्पनीहरूमा ट्रेडिङ गर्नुहोस् भन्ने सुझाव म दिन चाहन्छु। सुझाव अरुका सुन्ने हो, निर्णय चाहिँ आफै गर्ने हो। फेरि फाइनान्स घटाउन लाग्यो भनेर भन्ने आरोप नलगाउनुला, फाइनान्स घटाउन लागेको होइन। हाम्रो बजार चाहिँ गैर फन्डामेन्टल कम्पनीले नै चलिराखेको छ अहिलेसम्म, तर नफस्ने तरिकाले ट्रेडिङ गर्नुहोस् भन्ने कुराको अनुरोध गर्दै आजको दिनमा यो एआईको बाई लिस्टमा यस्ता प्रकारका कम्पनीहरू मात्रै रहेछन्, जस्तै MHL भन्ने कम्पनी बाई लिस्टमा रहेछ। यसले चाहिँ यतैतिर 465देखि 480मा यसको रेसिस्टेन्ट रहेछ। त्यो रेसिस्टेन्ट तोडेर आज 520देखि 535को पनि रेसिस्टेन्ट तोडेर अर्को गन्तव्यतिर यो लम्केको छ, 580देखि 570। र यता के भनेको छ भन्दा 465देखि 480मा किन, 520देखि 535मा बेच भनेर अलिकति पुरानो रहेछ यो। आज त यसले 520देखि 535मा किन र कता गएर बेच भन्दैछ त भन्दाखेरि 580देखि 570मा गएर बेच भन्छ। यसरी कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस हान्ने र त्यो बाई सेलको रिस्क रिवार्ड कति हो भन्ने कुराको आइडिया छैन, ज्ञान छैन भने यो एआई चार्ट सब्सक्राइब गरेर तपाईँहरूले यस्ता प्रकारका आइडिया ज्ञानहरू लिन सक्नुहुन्छ। तपाईँले यो सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो प्रोडक्टमा पनि 10% छुट पाउनुहुन्छ। अब यतातिर सेल लिस्टमा 41वटा कम्पनी सेल लिस्टमा देखाइराखेको छ यो एआई चार्टले भन्ने कुरा राखिसकेपछि फाइनान्स सेक्टरलाई यसरी हेर्दाखेरि मजाको अप ट्रेन्ड छ। ल हेर्नुहोस् त, यहाँबाट higher high higher low higher high higher low बनाउँदै एउटा रेसिस्टेन्ट जोन यता थियो यसको 2290देखि 2330, त्यसलाई पनि ब्रेकआउट गरेर फिबोनाचीको 0.786लाई पनि ब्रेकआउट गरेर अब यो ट्रेन लाइनसम्म यसको यात्रा त कन्फर्मै पुग्ने भयो। यसभन्दा अगाडिको 2470.24 को यात्रामा त कन्फर्मै पुग्ने भयो। त्योभन्दा पनि माथि गयो भने अबको फाइनान्स को सेक्टरको अवस्था कहाँसम्म हुनसक्छ त भन्दाखेरि 2680देखि 2745 हुनसक्छ। किन हुनसक्छ भन्दा यतातिरको यसको यतातिरको रेसिस्टेन्स छ, हेर्नुहोस् त, यहाँ त्यसपछि यहाँ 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 यो रेसिस्टेन्स छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। यसरी फाइनान्स सेक्टर एकदमै बुममा छ भन्ने कुरा यहाँबाट त देखिहाल्नुभयो फाइनान्स सेक्टरको अवस्था। अब भोल्युमबाट हेर्नुहुन्छ भने भोल्युम एकदमै हाई भोल्युम छ आज यस फाइनान्स सेक्टरमा। अगाडि नै मैले कारोबार रकम देखाएको थिएँ, एभरेज लाइनभन्दा धेरै माथि भोल्युमको लाइन परेको छ। एकदमै बिग फिसरहरू यो सेक्टरमा प्रवेश गरेका छन्, तर बिग फिसरहरू निक्लनुभन्दा अगाडि तपाईँहरू निक्लन सक्नुभयो भने राम्रो फाइदा हुनसक्छ। तपाईँहरू लोभ गरेर बस्नुभयो भने नमजाले फस्न सक्नुहुन्छ र यो बियरमा सबभन्दा बढी घट्ने सेक्टर यही थियो। त्यही भएर यही नै के भयो त भन्दा अहिले उफ्रियो। न्युटनको थर्ड ल अनुसार जति बल थेचारिन्छ त्यति बल उफ्रिन्छ भन्ने सिद्धान्तलाई आधारित मानेर यो उफ्रेको अवस्था देखिन्छ भने पिभोटबाट हेर्दाखेरि अब R4मा यसको गन्तव्य छ। R4 भनेको 2503तिर यसले देखाइराखेको छ। त्यसपछि R5 भनेको 2592तिर देखाइराखेको छ। R4 भनेको यो ट्रेन लाइन पनि पर्दछ त्यहीँनिरमा, त्यहाँनिर अलिकति सचेत हुनुहोला भन्ने कुरा राख्न चाहेँ भने सुपर ट्रेनबाट यसले यतै बाई दिएको थियो, त्यस पछाडि यो बाई अहिले भ्यालिड नै भइराखेको छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई यो यहाँबाट यो बलिन्जर ब्यान्डबाट फाइनान्स सेक्टरलाई विश्लेषण गर्दा के छ त, बलिन्जर ब्यान्ड मजाले फोकेर आज चाहिँ मजाको बुलिस क्यान्डल भोल्युमसहित परेको छ, ब्यान्ड फोक्न सुरु गरेको छ। आरएसआई एकदमै ओभरबोटमा पुगेको छ, 76.87मा पुगेको छ। यसभन्दा अगाडि कतिसम्म पुगेको थियो, त्यही लेभलमा पुगेको थियो। एकदमै आरएसआई पनि ओभरबोटमा पुगेको हुनाले अलि सचेत हुनुपर्ने अवस्था यो सेक्टरमा देखिएको छ। यता एमएसिडी पनि धेरै माथि गएको छ, यहाँबाट यसरी जिरो लाइनभन्दा माथि नै क्रस गरेर यस्तो अवस्था फाइनान्स सेक्टरको छ भन्ने कुरा राखिसकेपछि अब यो फाइनान्स सेक्टर अन्तर्गतको एउटा पोखरा फाइनान्स कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसले आज ग्याप अपमा ओपन भएको रहेछ। यो ग्याप अप फिलअप गर्न आउन सक्छ। 0.236 जो नन ट्रेडिङ जोन थियो त्यो जोनलाई क्रस गरेर आज चाहिँ 0.382 भन्दा पनि माथि गएर बन्द दिएको छ। 570देखि 595मा यसको सपोर्ट छ अबको। र पहिलो R1 भनेको रेसिस्टेन्ट कता छ त भन्दाखेरि यसको 650देखि 675मा छ। आज क्लोजिङ 662मा दिएको छ। यतातिर अलिकति सचेत हुन, अब भोलि यसमा प्रफिट बुक आउन पनि सक्छ र यसलाई ब्रेकआउट गर्यो, यो एरियालाई 675 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने त्यसको गन्तव्य फेरि कतिमा हो भन्दा 735देखि 765सम्म सजिलैसँग यो पुग्न सक्ने अवस्था रहन सक्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। भोल्युम एकदमै फुल्ली भोल्युम परेको छ, मजाले भोल्युमले सपोर्ट गरेको छ। धेरै लामो समयपछि एकदमै भोल्युमको बार एकदमै बिग फिसरहरू यो कम्पनीमा छिरेको जस्तो अवस्था देखिन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको अब R1 भन्दा पहिला यो जुन बेसलाइन छ 694तिर, त्यो बेसलाइनमा एउटा रेसिस्टेन्स हुनसक्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने सुपर ट्रेन्डबाट अझै बाई सिग्नल दिएको छैन। यस्तो अवस्था यहाँबाट देखिन्छ भने यो चुकुलको सपोर्टबाट हेर्दा 612 देखि 558 यसको सपोर्ट देखाइरहेछ। रेसिस्टेन्स यसले अब 781 देखि 795 देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारले निर्माण गरेको छ भन्ने कुरा जानकारी गराइसकेपछि यताबाट पनि म यो कम्पनीको जानकारी गराउन चाहन्छु, पोखरा फाइनान्सको। यता बलिन्जर बेन्डबाट हेर्दा आज मिडिल बेन्ड क्रस गरेर माथि गएको रहेछ। अब यसले अप्पर बेन्डसम्मको यात्रा तय गर्न सक्छ। भोल्युमसहित आरएसआई 40मा सपोर्ट लिएर मजाले उठेछ, आज 56.31मा पुगेको रहेछ। यसभन्दा अगाडि 86सम्म आरएसआई पुगेको छ। यता चाहिँ इएमएससिडीले पनि बुलिस क्रसओभर गर्न खोजे खोजे जस्तो अवस्था देखिएको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, त्यसपछि फाइनान्स सेक्टरको अवस्था र फाइनान्स सेक्टर अन्तर्गतको पोखरा फाइनान्स कम्पनीको विस्तृत जानकारी दिने यो भिडियो तपाईँहरूले हेरिसकेपछि फाइनान्सका लगानीकर्ताहरू, पोखरा फाइनान्सका लगानीकर्ताहरू र समग्र नेप्सेलाई वाच गर्ने लगानीकर्तालाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै आजको यो महत्त्वपूर्ण भिडियोलाई हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई र बेल बटनलाई क्लिक गरेर अगाडि बढिदिनु भयो भने हामीलाई अझ प्रोत्साहन मिल्नेछ भन्ने कुरा अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।